गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्त्वावधानमा एउटा सभा राखियो। हाम्रा अध्यक्ष श्रीमान भूपेन भाइको अध्यक्षतामा। विशेष कुरा चाहिँ के हो भने अहिले कुरा बुझ्दा चाहिँ जति पनि भाइहरू अस्ति यताउता आफ्नो भुल बुझाउले गर्दा खै गएकै थिएछ है, र आज फेरि उहाँहरू आफ्नै घर फर्किआउने कारणले गर्दाखेरि सबै हाम्रो परिवारले नै फेरि स्वीकार गर्नको निमित्त फेरि हामी यहाँ जनभेला भइरहेका छौँ है। चाहन्छु भने चाहिँ यही परिवारभित्र बसेर चाहिँ परिवारकै आफूभित्रमा कुनै पनि मनमा लागेको कुरा आफू, तर उसले कुनै पनि सही ढङ्गले चाहिँ हामीले मार्गदर्शन गर्दैन नभएर चाहिँ हामी स्थितिमा आएको। अस्ति गल्ती गर्यो, त्यो गल्तीलाई फेरि नदोहोरियोस्। फेरि आएर चाहिँ अब आउँदाखेरि चाहिँ ती आफूको विरोध गर्छ, त्योलाई चाहिँ आफूले आफू पार्टी हैसियतले गर्दा आफूले डेट बसेर चाहिँ आफूले त्यसलाई डिस्कसन गरेर आफ्नो पक्षमा राख्नुपर्ने कुरा ठिक भएको मुद्दालाई हामीभन्दा सबले ज्यादा बुझेको मुद्दा बुझेर भए तापनि भाइहरूले अब के कारणले गयो हुन्छ, एउटा कोही मजबुरी होला, कसै भाइको अब के अरे ड्युटी छ है, ड्युटी।
विक्रम गुरुङलाई थप्पडी मारिदिने। एकछिन तपाईँको
आशीर्वाद सधैँ यसरी हामीलाई हेरिरहनु।
ल है, ल मेरो भाइ हो नि,
प्रकाश त्यहाँबाट चाहिँ हामी दिन सक्छौँ। र अब जाति यो सानो कुरो होइन, यो फेरि भाँडाकुँडी खेलेको जस्तो होइन नि त। जाति र माटोको उन्मुक्तिको निम्ति लडाइँ गर्नु भनेको चाहिँ भाँडाकुँडी खेलेको जस्तो होइन। गएर बङ्गाल सरकारलाई गएर हामीलाई यति करोड दिनुहोस् हामी यो गर्छौँ भन्ने त्यो होइन। त्यो सरकारले जुन प्रकारले गोर्खालाई एउटा एकदमै सकारात्मक दृष्टिले हेरेको छ, हुनसक्छ त्यो पनि गर्नु सक्छ, हुन।
पर्दैन नि। प्रजातान्त्रिकले हाम्रो भाइहरूलाई राजनीति के हो भनेर सिकाउनु पर्दैन, किनभने हाम्रो भाइहरू राजनीतिमा खपिस छन्। मैले पहिला पनि भनेको, जिएनएलएफलाई राजनीति, सानसानो क्याडरलाई पनि राजनीति सिकाउनु चाहिँ पर्दैन, किनभने हाम्रो भाइहरू राजनीतिमा खपिस छ र जातिको निम्ति के गर्नुपर्छ, माटोको निम्ति के गर्नुपर्छ भाइको मनमा छ। तर अब त्यही हो, मजबुरी, अलिकति पार्टीमा एक्टिभिटिज देखायो कि त लु ट्रान्सफर गरिदिने धमास है, बिलहरू अड्काइदिने, लाजा मर्दो क्या। यो थोत्रे राजनीति गरेर चाहिँ हामी पनि वाक्कै भइसकेको छौँ पाहाडमा। र आजको दिनमा यो हाम्रो भाइहरू फेरि हामीसँग आउँदा चाहिँ धेरै खुसी लागेको छ। र अर्को कुरा चाहिँ के छ भने, तपाईँहरूले हामी अगाडि आएर बोल्यो भनेर हामी मात्रै यो पार्टीको नेता हो, हामीले गर्नुपर्छ भन्ने होइन, यो कुराहरू धेरै छ। र तपाईँ हाम्रो सबैको योगदान हुनुपर्यो जाति बचाउनुलाई, मुद्दा बचाउनुको लागि। जति हाम्रो सोच, हामीले जति जे गर्न सक्छौँ, तपाईँहरू पनि सबैजना भएर एकजुट भएर म त भन्छु सम्पूर्ण पहाडको गोर्खा जातिलाई एकपल्ट मुद्दापट्टि चाहिँ ध्यान दिएर है, गोर्खा जातिको अस्तित्वपट्टि चाहिँ सोचेर तपाईँहरू सबैजनालाई हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई अलिक समर्थन दिएर है, हाम्रो भनाइहरूमा विचार गरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै र हाम्रो भाइहरू सबैलाई म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीको अध्यक्षको हैसियतले तपाईँहरूलाई सबैलाई यहाँ स्वागत जनाउँदैछु। धन्यवाद।